This program is powered by
Mega Bank Nepal Limited.
नमस्कार, प्राइम संवादमा हार्दिक स्वागत छ। म दृष्टिवाणी थेताल। प्राइम संवादमा आज हामी विशेष गरिकन विजया दशमीको आजको महत्त्वपूर्ण दिनको पावन अवसरमा रहेका छौँ र केही समय पछाडि टीकाको साइत शुभारम्भ हुँदैछ। हामी सबैजनाले टीका जमरा लगाउनेछौँ, आफ्ना आफन्तजनसँग भेटघाट गर्नेछौँ, शुभकामना आदान प्रदान गर्नेछौँ, आफूभन्दा अग्रजसँग आशीर्वाद लिनेछौँ, आफूभन्दा सानालाई आशीर्वाद दिनेछौँ। दशैंको महत्त्व यही त हो नि, आफूभन्दा ठुलालाई मान्ने, आफूभन्दा सानालाई अनुशासनको एउटा शिक्षा सिकाउने, पढाउने र आफ्ना आफन्तसँग भेटघाट नभएको धेरै समय भइसकेको हुन्छ। भेटेर वर्षभरि भएका जुन तिता मिठा पलहरू छन् भेट्न नपाउँदाका ती कुराहरू सेयर गर्ने। यस्तै हो, यो बीचमा हामीले अब रहनसहन फरक भइसकेको छ, पहिलाको तुलनामा जीवनशैली परिवर्तन भएसँगै चाडपर्वलाई हामीले कसरी लिइरहेका छौँ, यसको महत्त्व के छ, हामी कसरी अगाडि बढिरहेका छौँ भन्ने सन्दर्भमा पनि केन्द्रित हुन जरुरी छ। संस्कृति मनाउने नाममा हामीले कति विकृति भित्राइरहेका छौँ भन्ने कुराहरू पनि निकै नै रूपमा आउने गरेका छन्। यिनै विविध प्रसङ्गहरू आज हामीसँग रहनेछौँ। टीकाको साइत, बलि प्रथाको अवस्था, यसको औचित्य लगायतका सन्दर्भमा हामी कुराकानी गर्नेछौँ। हामीसँग आज प्राध्यापक डाक्टर माधव प्रसाद भट्टराई हुनुहुन्छ। उहाँ धेरै संस्थाहरूमा आबद्ध भइसक्नु भएको छ, हाम्रा लागि चिरपरिचित व्यक्तित्व हुनुहुन्छ। साथै अहिले उहाँ राष्ट्रिय धर्मसभाका अध्यक्ष समेत रहनु भएको छ। कार्यक्रममा उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हस्, नमस्कार, दशैंको शुभकामना।
हजुर, यहाँलाई पनि धेरै धेरै शुभकामना। अब दशैं केही समय पछाडि सकिन्छ, हामीले आजको दिनबाट फेरि अब दशैंलाई अर्को वर्ष मात्रै मान्ने हो। यो पूर्णिमासम्म टीका लगाउने भनेको एउटा परम्परालाई थाती राख्ने, अझ भन्नुपर्दा टीकाको दिन सम्पन्न गर्न नसकेका कुराहरूलाई सम्पन्न गर्नका लागि एउटा मान्ने एउटा प्रवृत्ति जस्तो लिइरहेका छौँ। खास गरिकन अब दशैंको महत्त्व हामीले सदियौँदेखि सुन्दै आउँदाखेरि पनि पुगे जस्तो नहुने के, यो सन्दर्भमा केही भनिदिनुहोस् न।
होइन, दशैं भन्दा पनि यसलाई बडा दशैं भन्नुपर्छ कि जस्तो पनि लाग्छ मलाई।
बडा दशैं, हजुर,
किन बडा दशैं भन्ने गरेको छ, दशैं त हाम्रो चैते दशैं पनि आउँछ।
चैते दशैं, हजुर
बडा दशैं भएपछि त्यो एउटा त्यसले एउटा गरिमा बोकेको हुन्छ।
हजुर हजुर
अब यो यसको बहुपक्षीय महत्त्व छ। यसको मूल रहस्य भनेको चाहिँ अध्यात्म साधना हो।
हजुर
किन मनुष्य त्यसै जन्मेको छैन, केही गर्न जन्मेको छ। खाने लाउन खान मात्रै मानिस जन्मिया होइन, यो बाहिरीका भोग विलासमा रमाउन मात्रै पनि मान्छे जन्मिया होइन। आफ्नो अध्यात्मको उत्कर्षको लागि, एउटा जीवनको सार्थकताको लागि मनुष्यले जन्म लिएको छ। अब यसभित्र धेरै दर्शन छ, यतापट्टि म जान चाहन्न किनभने प्रारब्धदेखिका कुरा छन्, त्यसै मनुष्य जन्म पाइँदैन।
हजुर हजुर
त यो जन्मलाई हामीले सफल बनाउनलाई के भने हामीले आत्माको उन्नतिको अनुभूति गर्नुपर्छ।
हजुर
त्यसको लागि सबभन्दा उपयुक्त अवसर यो शरद ऋतुको यो दुर्गा पक्ष, यो अर्थात् यो बडा दशैंको अवसर हो।
हजुर
यो मौकामा हामीले दुर्गाको साधना गर्ने, आफूलाई आनन्दित बनाउने, प्रसन्न बनाउने, हाम्रा जीवनका चाहिँ अभिलाषाहरूको पूर्ति भएको अनुभूति गर्ने यो अवसर हो। र साथसाथै पूजा पाठ, धर्म कर्म, मन्दिर जाने होइन, यी सारा यी सांस्कृतिक सामाजिक महत्त्व, धार्मिक महत्त्व पनि यसले बोकेको छ।
हजुर
त्यसपछि गएर होइन, अब एउटा विभिन्न तबकाका मानिसहरूसँग, विभिन्न तहका मानिसहरूसँग एउटा आपसी सद्भावको आदान प्रदान गर्ने र एउटा नेपाली समाजलाई बलियो बनाउने होइन, एउटा दरिलो बन्धन, एउटा चाहिँ प्रेमको बन्धन, सद्भावनाको बन्धन कायम गर्ने चाहिँ यो दशैंले हो।
हजुर हजुर
त्यहाँदेखि लिएर अध्यात्म साधनाको कुरा, त्यहाँदेखि लिएर पिङ खेल्नेसम्म को यो चाहिँ अवसर यस सन्दर्भमा छ।
हजुर, धेरै कुराहरू छन्। यो खुसियाली साट्ने सँगसँगै अब बालबच्चाहरूलाई नयाँ लुगा किनिदिने होइन, यो सबै क्रममा हामी बिस्तारै बिस्तारै जान्नेछौँ, समयले कतिसम्म भेट्छ।
हो, धेरै छन् दिने।
अब दशैंको अघि हामीले अलिकति यहाँले भनिसक्नु भएको छ, चैत्र महिनामा मनाइने दशैंलाई अब असोज कार्तिकमा मनाउन थालियो।
हजुर
हामीले साधारण रूपमा बुझ्दाखेरि यो किन गरियो?
हजुर। होइन, यो यस्तो छ, अब दसैँ त चैत्र दसैँ, चैते दसैँ अहिले पनि मनाइन्छ, जमरा राखिन्छ, त्यस बेला पनि दसैँका प्रायः धेरै रीतिरिवाज हुन्छन्।
हजुर
तर अहिलेको यो शरद ऋतुको भनौँ न, यो आश्विन शुक्ल पक्षको जस्तो त्यो ज्यादा उमङ्ग र उत्साहको विस्तार त्यो बेला देखिँदैन।
हजुर
किनभने यसमा हाम्रो यी पर्वहरूको जति मनाउँछौँ नि, यसको पछाडि धेरै रहस्यहरू लुकेका छन्। एउटा त किन हामीले यो शरद ऋतु रोज्यौँ, यो त शास्त्रले पनि शरद ऋतुको महिमा देखाएको छ।
हजुर
अर्को कुरा चाहिँ हाम्रो प्रकृति र नेपालको जुन एउटा चाहिँ शानदार सुन्दर आकर्षक प्रकृति छ नि, यसै बेला हरियाली हुने, नदी नालाहरूमा एकदम चाहिँ सङ्लोपन होइन, एक सहकालको अवस्था, अब त्यो सबै कुरा पाइँदैन चैत्र वैशाखमा।
हजुर।
चैत्र शुक्ल पक्षको भनौँ न यो दशमीमा हामी त्यो सबै कुरा पाउँदैनौँ।
यो मानव निर्मित हुँदै गयो कि के भयो यो?
होइन, मानव निर्मित भन्दा पनि मानवलाई सहज बनाउने पनि काम गर्छन् हाम्रा पर्वहरूले।
हजुर
किन यो पर्व अथवा यो उत्सव यो भनेको आनन्द दिने यो मौका हुन्। यो यसले होइन मान्छेलाई ऋण बोकाउनु पनि हुँदैन, यसलाई दुःख पीडा दिनु पनि हुँदैन, यसमा मान्छेलाई रोग व्याधि लाग्नु पनि हुँदैन। यो हाम्रो चाहिँ त्यो यो बेला सबै सुखी शान्त आनन्दित भनौँ होइन, एकदम प्रमुदित यस्तो हुनुपर्छ। त त्यसको लागि चाहिँ हामीले रोज्नु पर्यो भनेदेखि त्यसलाई रोज्छ।
हजुर
फेरि यो अर्को के छ भने कृषिसँग पनि जोडिएको छ हामीलाई, किनभने अक्षता, दहीले मुछ्ने, जमरा लगाउने, यी सबै प्रकृतिसँग पनि जोडिएको छ, हाम्रो यहाँको नेपालको कृषिको प्रधानतासँग जोडिएको छ।
हजुर
यद्यपि अब अहिले कृषिको प्रधानता कति छ त्यो अर्को कुरा हो, तर नेपालको जुन भूगोल हो होइन, यो देश सानो भए पनि यसले चाहिँ विश्वलाई चाहिँ कमान्ड गर्ने क्षमता राख्छ यो है।
हजुर हजुर
तर हामीले अब त्यो अहिले पछिल्लो समयमा त्यो चिन्तन हामीमा रहेन होइन, त्यसबाट हामी भनौँ नेपालीहरू धेरै स्खलित भए। त्यो हामी यति ठुला हौँ, हामी त्यो चाहिँ गौरव र स्वाभिमान हामीसँग सगरमाथा छ, सगरमाथाभन्दा संसार छैन, त्यहाँ माथि त छैन नि केही पनि, सबैभन्दा शिरमा हामी छौँ।
हजुर हजुर
शिरले संसारलाई कमान्ड गर्छ, शिरले सारा शरीरलाई कमान्ड गर्छ।
हजुर हजुर।
त त्यस्तो रूपमा हामीले दसैँ, बडा दसैँ मान्दछौँ।
पर्वका रूपमा हामीले बडा दशैंलाई लिइरहेका छौँ। अब अलिकति कुरा गरौँ नवरात्रको, नवदुर्गा भवानीको हामीले जुन पूजा आराधना गर्छौँ, सत्कर्म गर पाप नगर, अरूको कुभलो नचिताऊ, त्यही नै धर्म हो भनिन्छ होइन।
हजुर, हो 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 हो, बिल्कुल बिल्कुल,
अब यो बिचमा यो सबै कुरा हुँदा हुँदै पनि अब अहिले त झन् कोरोनाको महामारी छ, सबैजनालाई मन्दिर जानै परेको छ, भेटभाड गर्नै परेको छ।
हो,
घरमा हामीले सानो देवी थापना गरेर अथवा घरमै पूजा गरेर यो धर्म कमाउन सक्दैनौँ?
होइन सकिन्छ। तर यस्तो छ, यसको अब धेरै यसमा शास्त्रहरूमा पनि लेखेको छ, हाम्रो परम्परामा छन्, जुन हामी विभिन्न शक्तिपीठबाट जुन हामी ऊर्जा प्राप्त गर्छौँ त्यो ऊर्जा घरको सामान्यबाट नगर्न सकिन्छ।
हजुर
किन घर त हामीले यही बेला सजाएका हुन्छ अथवा सामान्य पूजा गरेको हुन्छ, दसैँको बेला मात्रै हामीले सजाउँछौँ, दसैँको बेला हामीले त्यो सिँगार्छौँ, त्यसलाई हामी शुद्धिकरण गर्छौँ, सधैँ त्यो हुँदैन।
हजुर
तर त्यो शक्तिपीठहरूमा चाहिँ के हुन्छ भने त्यो अब सैकडौँ वर्षदेखि अथवा कहीँ त हजारौँ वर्षदेखि नेपालका त त्यहाँ चाहिँ सधैँ पूजा भएको छ, सधैँ जप भएको छ, सधैँ पाठ भएको छ, सधैँ मन्त्र उच्चारण भएको छ, त्यहाँका धेरै विधि विधानहरूको पालन भएको छ।
हजुर
त्यो ठाउँमा त्यसका इतिहास छन्, त्यसका होइन कहाँबाट किन यो शक्तिपीठ, यो चाहिँ मन्दिर को इतिहास के हो भन्दाखेरि हामी बुझ्न सक्छौँ नि।
हजुर
त्यसका कत्रा चाहिँ एउटा चाहिँ गौरवशाली परम्पराहरू छन्। त्यस कारणले त्यहाँ जानु नराम्रो होइन, तर हामीले यस्ता महामारीहरूमा अलिकति यसका नियमहरूको पालन गर्नुपर्छ, जस्तो डिस्टेन्स मेन्टेन गर्नेदेखि लिएर होइन।
हजुर। संयमता अपनाएर हजुर
अब हामीले चाहिँ मन्दिरमा कोही मान्छे भेट्यो हाम्रो त नमस्कार, हेर्नुहोस् त कस्तो राम्रो हो कि कस्तो राम्रो नमस्ते, हाम्रो संस्कृति हो भने हामीले हात मिलाउने हुँदै होइन।
सजिलो छ हामीलाई। हजुर।
अब अहिलेका मानिसहरूलाई हात मिलाएन भने त्यो नमस्कार गरेको स्वादै आउँदैन है। त्यस कारणले गरेपछि अब दूरी कायम गर्नु पर्यो, पालो पर्खनु पर्यो। हाम्रो नेपालीहरूको बानी अलिक पालो नपर्खने,
मन्दिरमा झन् सबैभन्दा धेरै हतार भएको हुन्छ मान्छेलाई।
भिड गर्ने, किन मान्छेलाई उता हुन्छ, उता घर सम्झन्छ, उता व्यवहार सम्झन्छ, उता व्यापार सम्झन्छ, अनि मान्छेले हतार गर्छ छिटो गर्नु पाए यति गर्नु थियो। त्यस्तो मन्दिरमा जाँदा समय हल्का लिएर जानुपर्छ र मन्दिरमा गएर दर्शन गरेर फुत्त हिँड्यो भने त्यसमा कुन ठाउँ छ त्यहाँ हेरेर एकछिन केही समय केही मिनट विश्राम गरेर त्यहाँ ध्यान गर्नुपर्छ।
विश्राम गर्नु पर्यो, बस्नु
पशुपतिमा गयो भने मुक्तिमण्डलमा एकछिन विश्राम नगरे पशुपतिनाथ दर्शनको अङ्ग पुरा हुँदैन।
औचित्य छैन। हजुर।
त्यो मुक्तिमण्डलमा एकछिन बस्नै पर्छ। अब भनौँ न यस्ता यस्ता व्यवस्था छन् र शास्त्रमा त्यो, त्यस कारण अलिकति हतार नगरौँ, अलिकति समय लिएर जाउँ, हाम्रा केटाकेटीहरू लिएर जाउँ, हाम्रा परिवार लिएर जाउँ, अनि मन्दिरको दर्शन गरौँ, तर हामी डिस्टेन्स कायम गरौँ, मास्क लगाउँ र सकेसम्म आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ होइन।
अरूलाई पनि बचाउँ। हजुर।
यो गऱ्यो भनेदेखि त्यो कोरोनाले एट्याक गर्दैन।
हजुर।
कोरोनालाई माने धपाउने अथवा कोरोनाबाट हामीले मुक्ति मिल्ने नै भनेको के भने यो शक्तिको उपासना हो।
हजुर। अब नवदुर्गा स्थापनासँगै जमराको पनि विशेष महत्त्व भनिन्छ।
हजुर छ
हिजो आज त वैज्ञानिक रूपमा पनि जमरालाई अमृत समान मानिएको छ। जमरा शिरमा लगाइदिँदाखेरि टीका पछाडि आफन्त आफ्नाहरूले, अझ भन्नुपर्दा हाम्रा अग्रजहरूले, मान्यजनहरूले छोरालाई दिने आशीर्वाद र छोरीलाई दिने आशीर्वादमा पनि फरक छ।
हजुर मान्यजन गुरुजनहरू हो।
यो यसले के दर्शाउँछ?
होइन, यो मान्छेको अब के छ भने अब एउटा त अब महिला र पुरुषको कुरा गर्दा अब प्रकृतिले केही भिन्नता दिएकै छ, त्यसमा हामीले लुकाउने कुरो भएन होइन।
हजुर। भएन,
दृष्टिबाणले लगाएको पहिरन मेरो पहिरनमा कति फरक छ।
फरक छ।
अब खैर त्यो कुरातिर नजाउँ, हामीलाई सबै बराबर हुन्।
हजुर।
तर त्यस कारणले आशीर्वाद दिँदाखेरि फरक गराउँछ भन्ने नै छैन। मैले दिनु पर्यो भने म छोरालाई छोरीलाई अथवा मैले मसँग टिका लगाउन आउने मान्छेलाई मैले भनौँ न आयुर्द्रोण सुते श्रेयो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यम नौसे गतिश्च पवने मानश्च दुर्योधने शौर्यम शान्तनवे बलम हलधरे सत्यम च कुन्ती सुते सुज्ञानम विदुरे भवन्तु भवताम कीर्तिश्च नारायण।
हजुर।
त मेरो कीर्ति नारायणको जस्तो, नारायणको कीर्ति नसुनेको दुनियाँमा कोही पनि छैन, एउटा सचेत व्यक्ति, त्यस्तो कीर्ति फैलियोस्देखि लिएर आयुर्द्रोण माने दीर्घायु, कस्तो दीर्घायु हुनु, यस्तो चिरञ्जीवी हुनु जस्तो द्रोण पुत्र अश्वत्थामा चिरञ्जीवी भए, अष्ट चिरञ्जीवी, त्यस्तै यो महिलालाई भन्दा के आपत्ति गर।
भए। हजुर।
तर हो त यहाँले भने जस्तो सबैले भन्दैन, यो चाहिँ पुरुषलाई। अब महिलालाई भन्नु पऱ्यो जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वा स्वरा नमस्तुते सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ सा शरणे त्र्यम्बके गौरी नारायणी नमस्तुते।
हजुर। सर्वार्थ साधिके गौरी नारायणी नमस्ते।
अब यो म पुरुषलाई भन्ने के आपत्ति भयो? दुर्गाको नाम, दुर्गाकै पूजा छ, दुर्गाको नाम छ, दुर्गाको नाम जप भयो, दुर्गाको नामको उच्चारण भएको छ, जति धेरै उच्चारण गर्यो त्यति हाम्रो चाहिँ चित्त शुद्धि हुँदै जान्छ।
हजुर।
त्यो चाहिँ हामीले आशीर्वाद दिँदाखेरि त्यो दुइटै प्रयोग गर्न सकिन्छ।
यो छोरालाई छोरा भनेर बोलाएको, छोरीलाई छोरी भनेर बोलाएको भन्दा फरक छैन यो।
छैन मेरो सोचाइमा, मेरो दृष्टिकोणमा।
हजुर। हजुर।
तर मानिसहरू धेरैले यो प्रयोग गर्छन्, अब एउटा चलनको रूपमा आएको मात्रै हो।
हस्। हजुर। हजुर।
तर हाम्रो शास्त्रले त अब साँच्चै भनौँ भने पुरुषलाई भन्दा नारीहरूलाई त धेरै नै माथिको सम्मान आदर, उनलाई तकलिफ नहोस् भनेर त्यतिसम्म पनि त्यो भनौँ त्यो व्यवस्था प्रावधान त्यस्तो उल्लेखै गर्दैछ शास्त्रले।
हजुर। अब दसैँको समयमा बलि प्रथासँगै जोडिएर आउँछ।
आउँछ अब
यो कुरा नगरौँ भने पनि गरौँ भने पनि अब कतिपयले बलि शास्त्रमा छैन भन्नुहुन्छ, कतिपयले बलि शास्त्रमा छ, यसलाई हामीले कसरी मनाउँछौँ, कसरी प्रयोग गरिरहेका छौँ भन्ने कुरा मात्रै फरक भन्नुभएको छ। के हो कुरा?
होइन, बलि आउँछ फेरि अरू बेला नआए पनि कमसेकम दसैँमा त आइहाल्छ है।
दसैँमा त आइहाल्छ। हजुर।
तर फेरि कस्तो आउँछ, एउटा मार्मिक कुरा यहाँलाई निवेदन गर्छु, हाम्रा दर्शकहरूले अवश्य पनि यसको मर्म बुझ्नुहुनेछ।
हजुर।
बलि प्रथा हाम्रो सनातन परम्परा मात्रै हो, सनातनमा भन्दा हजारौँ हजार गुणा बढी अरूमा छ कि छैन। हामी त के काट्छौँ, हामी त तोकिएका केही पशुहरूलाई त्यसको विधि छ, विधान छ, खै त्यो त होइन। उनीहरू त केलाई काट्छन्, ठुल्ठुला जनावरहरू,
हजुर।
त्यो बोका बाख्रादेखि लिएर हाती हरू ऊँटहरू पनि काट्छन्।
हजुर।
त्यो कति पक्षीहरू, त्यो पक्षीहरूको हिसाब छैन। एकैचोटि एक ठाउँमा एउटा कसैको अर्काको पर्वमा 3 लाख काट्यो,
हजुर।
मान्छे त्यसमा बोल्दैन। हाम्रो सनातनीहरू त झन् अब यिनीहरूले त अब के भन्नु। अब बलिको कुरा जहाँसम्म छ, अब बलिको कुरा ठिक छ, सन्देह हुनु, जिज्ञासा हुनु, त्यसमा छलफल गर्नु। शास्त्र भनेको के हो? शास्त्र पल्टाउनु। शास्त्र त उहाँले मानेको शास्त्र र मैले मानेको शास्त्र एउटै होला, म त फरक देख्दिनँ होइन।
हजुर।
स्मृति ग्रन्थहरू हेर्ने हो कि होइन, पुराणकै मर्म मान्छेले शास्त्र केलाई बुझेका छन् भने एउटा त धेरै मान्छेले स्वस्थानी सुने, त्यही स्वस्थानीलाई शास्त्र माने कतिले। त्यहाँबाट अर्का थरीले के भने आजभोलि झ्याउरेमा भागवत भन्ने चलन छ होइन, त्यो पनि विशेष गरेर दिदीबहिनीहरूलाई नचाहेर अनि चाहिँ भागवत भन्ने एउटा दुईवटा चर्चा यसो गरेर त्यहाँबाट चाहिँ नचाउने अनि पैसा झार्ने। त्यो भागवत अथवा त्यो पुराणको नाउँमा जुन शास्त्र बुझिन्छ त्यतिले पुग्दैन। हामीले स्मृति ग्रन्थहरू पल्टाउनुपर्छ। मनुस्मृति, याज्ञवल्क्य स्मृतिदेखि लिएर तमाम विषयका 18वटा स्मृति छन् शास्त्र।
हजुर।
त्यसमा कुनै कुरा हामीलाई कन्फ्युजन भयो, सन्देह भयो, कुनै कुरा बाज्न सक्छ, एउटा आचार्य र अर्को आचार्यको बिचमा केही कुरा अलि बाजिएको जस्तो लाग्यो, स्पष्ट भएन भने हामी कहाँ वेद हो, खिलो हो, धर्ममूलम, सबै धर्मको जड त वेद हो नि, त वेद पढ्नुहोस्।
हजुर। वेद हो।
पुराणैमा पनि तपाईँ यस्तो कुरा गर्नु भने अब कति यस्ता पुराण छन्, त्यो भनौँ भनेदेखि त कति मान्छे कन्सिर काट्छ यहाँ है।
हजुर। यो समयमा पनि हामीले हजुर।
कति जस्तै कालिका पुराण पढ्नु, त्यसमा चाहिँ पुराणै पढ्ने हो भने उपपुराण हो, खैर उपपुराण भयो भने पुराण भने पनि अब त्यो के भनेदेखि तपाईँ सात्विक हुनुहोस्, बलि गर्ने अधिकारै छैन तपाईँलाई, तपाईँलाई पाप लाग्छ।
हजुर।
यो शास्त्रको मैले बुझेको मर्म है, अब मैले पनि केही नबुझेको छैन, बुझेन त अब कहिले सकिन्छ र बुझेर, तैपनि मैले आजसम्मको बुझेको आधारमा हुनु।
हजुर। हजुर। हजुर।
सात्विक बन्नुहोस्। सात्विक बनेपछि के हुन्छ, उसको हरेक कुरामा तपाईँले सागपात खानु पर्यो भने पनि यो खाने हुन्छ कि हुँदैन भने विचार गरेर खान हुने मात्रै खान्छ। त्यो तोकिदियो शास्त्र लेखिदिएको छ शास्त्रमा नि, यो खाऊ यो नखाऊ, यो खाऊ पर्वमा यो खाऊ, पूजामा यो खाऊ, व्रतमा यो खाऊ, यो बेला चाहिँ यो खाँदै नखाऊ, यतिखेर यो तिमीलाई स्वेच्छा छ, तोकिदिएको छ।
हजुर।
अध्याय अध्याय लेखिदिएको छ, भक्ष्या भक्ष्य प्रकरणम, भक्ष्य अभक्ष्य, त्यो पढेको छैन ती मान्छेले बलि छैन भनेको छ।
हजुर। हजुर।
हेर्नु है, अब यो म सिद्ध्याउँछु, अब लामो धेरै जानु, फेरि हामीसँग समयको सीमा छ।
हजुर। हजुर। हजुर।
अब सात्विक कति छन्, भक्ष्या भक्ष्य विचार गर्नु पर्यो, लगाएको कुरा विचार गर्नु पर्यो, खाएकोदेखि लिएर लगाएको उसको आचार विचार नियम, उसले सधैँभरि उसले सत्य बोलेको छ कि छैन, सत्यवादी हुनु पर्यो। सत्यम वद धर्मम चर, हाम्रो शास्त्रले दिएको उपदेश, त्यो कतिको पालन गरेको छ। यो सबै गरेको छ भने ऊ के छ, ऊ शाकाहारी स्वतः छँदैछ, त्यसलाई बलि गर्ने हो भने त्यसलाई बलि गर्यो भने पाप लाग्छ।
हजुर।
हेर्नु है, यो एक पक्ष।
हजुर।
अब मान्छे यी त औँलामा गन्ने पनि मुख मैले त भेटेको छैन, धेरै कम छन् मान्छे, के राजसी छन्, राजसी चरित्रका धेरै मान्छे भनौँ, तामसी अलि नभनिहालौँ, तामसी अर्को त कि मान्छेलाई प्रतिस्पर्धा गर्नुपर्छ, जागिर खानुपर्छ, व्यापार गर्नु परेछ, उसको भन्दा बढी चाहिएछ, मैले होइन ठुलो चाहिँ व्यापार, ठुलो चाहिँ लगानी गर्नु परेको छ, ठुलो आम्दानी गर्नु परेको छ, ठुलो पदमा जानु परेको छ, राजनीतिको कुरै नगर्नु, त्यता त झन् कस्तो प्रतिस्पर्धा छ।
भेटिँदैन। हजुर। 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 होडबाजी छ। हजुर।
त्यो मान्छेलाई मान्नु ल तामसी नु राजसी, राजसी मान्छेले के खान रोकिएको छ, उसले जे पनि खाइदिन्छ, धेरै कुरा खान्छ, जे पनि भनेको मतलब धेरै कुरा खान्छ।
हजुर।
सात्विकले नखाने सैकडौँ कुरा उसले खाइदिन्छ, पिउँछ पनि खान्छ पनि। अब उसले जब खान्छ पिउँछ भने उसले चढाएर खान्छ कि त्यसै खानुपर्ने हो, त्यति हो कुरो। ल शास्त्र भनौँ, ल शास्त्रको कुरा छोड्नु, गीता पनि एउटा शास्त्रै हो एक प्रकारले।
हजुर।
गीतामा के लेखेको छ भने यत करोसी यत दशनासी यत जुहोसी ददासी यत यत तपस्यसी कौन्तेय, तिमी जे जे गर्छौ नि, तिमीले होम गर त्यो पनि मलाई अर्पण गर, मलाई सम्झेर गर, तिमीले जे खान्छौ त्यो पनि गर, तपस्या गर्छौ साधना गर्छौ त्यो पनि मलाई अर्पण गर, तिमीलाई होइन तत्कुरुस्व मदर्पणम। यो त यही गीतामा, गीता चाहिँ अहिले धेरै मान्छेले पढ्छन् क्या, फेसनको लागि पनि गीता पढ्ने अहिले चलन आएको छ।
हजुर।
अथवा कति मान्छे मकाहरू गुरु गीताको किताब छ पढ्छ पढ्दैन, तर म भएसम्म म अलिकति 10-20 वटा मौका पर्दा किन्छु, धेरै पैसा पनि पर्दैन, त्यो दिन्छु पनि।
हजुर।
कति त्यो गीता पढ्दाखेरि पनि के थाहा, जे तिमीले अनुभव गर्छौ, जे तिमीले ग्रहण गर्छौ त्यसलाई ईश्वरार्पण गरेर कृष्णार्पण गरेर ल्याऊ भने तिमीलाई दोष लाग्दैन। यो राजसीको कुरा सजिलो कुरा छ।
दोष लाग्दैन, सजिलो बनाइदिएको छ। हजुर।
अब अर्का थरी मान्छेको भन, यो अब राजसीको कुरा, सबै मान्छे राजसी पनि छैन, धेरै मान्छे कस्ता छन् त हिजो पकाएको पनि खाइदिन्छन् बासी,
अब यो दसैँमा त झन्, दसैँमा त यो झन् ठ्याक्कै कस्तो राम्रो महत्त्वपूर्ण विषय जोडिएको छ।
होइन? सात्विक मान्छेले बासी ए फेरि आजभोलि फ्रिजले यस्तो बनाइदिएको छ, बासी पनि खान्छन्, सडेको मानिसै हुन्, त्यसलाई मानिस होइन भन्न मिल्दैन नि, सडेको अलिकति पाकेको छ भने यसो काटकुट गर्ने, अब त केही गर्छ भने अलिअलि किनभने त्यो पनि खान्छन्, गलेको पनि खान्छन्, कति मान्छे जुठो पनि खान्छन्, हो क्या, सबै चिज खान्छन् क्या।
हजुर। खेर नफालौँ। हजुर।
अब उनले त मांसाहार नगरेको कुरै भएन, खान्छ भने चढाऊ। हाम्रो सिद्धान्त के भने जे तिमीले ग्रहण गर्छौ भगवान्लाई अर्पण गरेर मात्र गरेर।
भगवानलाई पनि देऊ अर्पण
हामीले एउटा कपडा किन्यौँ दसैँको बेलामा घरमा ल्यायौँ भने पहिले हामी भगवान्को मन्दिरमा लगेर आफ्नो जहाँ जहाँ पूजा कोठा छ त्यहाँ लगेर पहिले राखेर केही समय राखेर त्यसलाई हामी ग्रहण गर्छौँ। अब यसको विज्ञान फेरि अर्को छ, अब त्यो विज्ञानपट्टि अहिले म व्याख्या गरेर जान्न।
अहिले। हजुर हजुर
अब त्यसो भएको हुनाले शास्त्रकै कुरा गर्ने भने शास्त्र पल्टाउनु पर्यो। शास्त्रमा त लिपि हामीले बनाएको शास्त्र होइन नि। यो बलि प्रथाको कुरा के भने हजारौँ वर्ष किन चल्यो, हामीले चलायो हो र होइन? अझ मेरै निजी कुरा गर्ने मैले बलिको समर्थन गरे होइन नि।
हजुर
फेरि दृष्टि मैले यो परम्पराको म एउटा परिपालक हो, परम्पराको अनुयायी हो।
हजुर वर्षौँदेखि आफू। हजुर हजुर
म परम्पराको विरोधमा जानै सक्दिनँ। सही परम्परा छ भने विकृतलाई म मान्दिनँ। फेरि म आफू मेरा शाखा सन्तान मेरा नाति नातिनासम्मको पनि मुखमा त्यो मासु भन्ने कुरा के हो उनीहरूले स्वाद थाहा छ।
हजुर
तर अब किनभने परम्परा बाबु बाजेले मानेर शास्त्रमा त्यत्रो चाहिँ लेखिदिएको छ हजार वर्ष, तर खान्छौ भने यो विधि गरेर खाऊ है।
हजुर
तर जे पायो खान पाइँदैन फेरि अहिलेको जस्तो जेको खान पाइँदैन।
हजुर हजुर त्यस्तो लाग्छ।
मासु खाने हो भने तोकिदिएको छ त्यो पनि, र त्यसको विधिसित खानुपर्छ, अर्पण गरेर खानुपर्छ।
हजुर
मासु खाँदा जम्मा तिनवटा अवसरमा मासु खाने चलन थियो पुरानो शास्त्र अनुसार।
हजुर
एउटा चाहिँ नै देवताको पूजामा चढाएर, पितृलाई चढाएर।
हजुर
अब अहिले पितृलाई चढाउने परम्परा घटेर गयो, त्यो चाहिँ अब शास्त्रमा त्यति राम्रो मानेको छैन।
घटेर गयो।
खै चढाउनेले अब परम्पराहरूले मान्नेहरूले चढाएका पनि छन्। अर्को चाहिँ अतिथि सत्कार, विशिष्ट पाहुना आयो उसलाई स्वागत गर्नु पर्यो, खुसी बनाउनु पर्यो। के गर्ने त भन्दाखेरि यदि मांसाहारी छ भने त्यतिखेर चाहिँ बलि गरेर त्यस बेला चाहिँ पशु वध गरेर अनि चाहिँ अतिथिलाई पनि खुवाउने आफ्नो।
हजुर, अब यो पर्वकै सिलसिलामा छौँ हामी।
हजुर
खास गरिकन टिका साइतमा लगाउन भनेर पञ्चाङ्ग निर्णायक समितिले टिकाको साइत जुराइदिएको हुन्छ। हामी धेरैजनाले त्यसलाई पालना पनि गर्छौँ।
हो हजुर
तथापि अब जति बेला मन लाग्यो आफ्नो समय अनुकूल आफ्नो परिस्थितिलाई हेरेर पनि टिका लगाउने खालको चलन चाहिँ रहेको छ।
छ होइन, यस्तो छ।
यसले के फरक पार्छ?
दुईवटा साइत चाहिँ ठुलो ज्यादै महत्त्वपूर्ण छन्। दुईवटा भनेको एउटा घटस्थापनाको साइत, अब त्यो घटस्थापना गइसकेको छ।
हजुर
अर्को चाहिँ देवी विसर्जन, जुन घटस्थापना गर्यो देवी घरमा पूजा कोठामा जो देवीलाई राख्यो, घटस्थापना गरियो, जमरा राख्यो नि, अब त्यो देवीलाई विसर्जन गर्नुपर्छ टिका लाउनुभन्दा पहिला।
हजुर हजुर
देवीलाई त्यहाँ हामीले विराजमान गराएका छौँ क्या।
हजुर
घटस्थापनामा चाहिँ देवीलाई बोलायौँ, त्यहाँ राज गरायौँ, हामीले उहाँलाई भोग गऱ्यौँ, माने भोग चढायौँ, उहाँलाई प्रसाद चढायौँ, नैवेद्य चढायौँ, वस्त्र जे सक्यौँ आफ्नो यथाशक्ति चढायौँ होइन साहित्यमा।
हजुर हजुर
अब बिदा गर्दा पनि साहित्य चाहिन्छ, हामीले यात्रा गर्दा साहित्य चाहिन्छ। त उहाँको बिदाईमा साहित्य हेर्छ, त्यो बिहान 8:19 छ यसपाटि, ए होइन यो देवी विसर्जनको 8:19।
हजुर यसपालिको टिकाको। हजुर, देवी विसर्जनको
त्यो गरेपछि अब अप्ठ्यारो पर्ने टिकालाई अनिखेर लगाउनु पनि भन्छ।
टिकाको साइत चाहिँ
टिकाको साइज बरु कम्पलसरी होइन, त्यो चाहिँ बरु आफ्नो अनुकूल।
हजुर देवी विसर्जनको चाहिँ कम्पलसरी हुन्छ।
देवी विसर्जनको चाहिँ बढी अब जसले विधिसित बोलाउनु पर्छ उहाँले विधिले गर्नुहोस्।
हजुर हजुर
अब टिकाको साइज चाहिँ खोज्ने हाम्रो फेरि परम्परा त छ नि। पहिले पहिले तोपड गन्थ्यो, तब तोपड मान्छे ठिक्क भएर बस्थे, टिका लाउने मान्छे पनि लाइन लाग्थ्यो।
हजुर
अनिखेर जब तोपड लौ बेला भयो भने त मान्छे फटाफट टिका लाउन थाल्थ्यो।
हजुर
अब त्यस्तो त्यस कारणले मान्छेले माग्छन्। अहिले हामीले देश विदेशका पनि लगभग 26-27 देशका ठुल्ठुला सहरहरूको लागि हामीले टिका साइत पठायौँ। अहिले हामीसँग पञ्चाङ्ग अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णय समिति छ होइन, त्यसको मलाई उहाँले सभापति राख्नु।
हजुर हजुर
अनि हामीले साइत माग्छौँ विदेशमा पनि। त नेपालमा पनि माग्दाखेरि किन अहिले पञ्चाङ्ग निर्णायक समितिले चाहिँ 10:02 तोकेको हुनाले अब हामीले त्यसैलाई पालन गर्छौँ।
हजुर हजुर
भनेको 10 बजेपछि अब 2 मिनट छ लेखेको चाहिँ पछि हाम्रो चाहिँ टिकाको आरम्भ गर्ने, त्यो चाहिँ एउटा भनौँ न मिलाउन सक्ने मान्छेले मिलाएर एउटा कार्यतालिका बनाएर शुभ समय हो त्यो, त्यसमा चाहिँ शङ्का छैन।
हजुर हामी पछिको समयमा। हजुर हजुर हामी एकदमै अन्त्यतिर आइसकेका छौँ, कुरा गरेको समय गएको पत्तै भएन।
फेरि त्यो भएको मध्ये सबभन्दा राम्रो समय।
तथापि यो बडा दशैंलाई आम नेपालीले मान्ने या हिन्दू धर्मावलम्बीले मान्ने भन्ने खालको कुरा पनि आइरहेको छ।
हजुर
मलाई एकदम संक्षेपमा यसको जानकारी गराइदिनुहोस् न।
होइन, म एकदम छोटो नै निवेदन गर्छु।
हजुर
माने यस्तो छ, अब नेपाली अब ठिक छ, अब यो पूजा गर्ने अथवा आफ्नो आचार विचार त मान्छे कतिपय व्यक्तिमा निर्भर पनि गर्छ होइन।
हजुर
जो मान्छेले ईश्वरै मान्दैन अथवा टिकै लाउँदैन भने त्यसलाई एकछिन अलग कुरा गरौँ, त्यसो भने त्यसको कुरा जसले मान्छ।
हजुर
आखिर धेरै मान्छेहरू हाम्रो पूर्वीय दर्शनको पनि एउटा त्यो अनसिन पावरमा हामी विश्वास गर्छौँ, अदृष्टमा भनौँ, त्यसलाई हामी जे नाम दिउँ, भगवान् भनौँ, भगवती भनौँ, ईश्वर भनौँ, आत्मा भनौँ, ब्रह्म भनौँ, परमेश्वर, जे जे नाम दिन्छौँ नि त्यो छ भनेदेखि त्यो सबैको लागि छ होइन।
हजुर
अब सबैको लागि छ भने देवताले त भेदभाव गर्दैन, सबैलाई आराधना गर्ने छुट छ।
आफ्नो ढङ्गले गर्छ। ल आराधना पनि गरेन, मैले चण्डीपाठ गरेँ जस्तो अरूले नगर्ला, अथवा मैले पूजा गरेँ जस्तो नगर्ला, अथवा कोही मन्दिर जान्छ, पूजापाठ नगर्ने मान्छे मन्दिर जान्छ, मन्दिरमा हेर्नु त भिड, अघि पनि हामीले मन्दिरको कुरा गर्यौँ।
हजुर हजुर
अब त्यो गर्दैन भने मान्छेले उसले केही नभए पनि मान्छेले यही बेला बिजनेस व्यापार चलाउँछ क्या।
हजुर
त्यो दसैँ मानेको त्यसलाई मान्ने कि नमान्ने? किन यो दसैँको बेला चाहिँ मैले यहाँ देखेको छु पूजा पनि गर्दैन, मन्दिर पनि जाँदैन, तर उसले यही मौकामा चाहिँ अलिकति सामान लिएर जान पाइयो फलान ठाउँ भन्दाखेरि त यहाँ हामीले चाहिँ यहाँ 10,000को गऱ्यौँ भने उहाँ त 15-16 हजार आउने थियो, दसैँको खर्च त त्यहीँबाट उठ्छ भनेर लगेको पनि मैले कैयौँ मान्छेले देखेको छु।
हजुर
त्यस कारण उसले गर्छ, केही नभए पिङ खेलेर पनि मनाउँछ क्या त कति।
हजुर
त्यस कारण जसरी पनि यो मनाउने र आम नेपालीलाई मान्दै मान्दैन भन्नेलाई पनि यसले प्रभावित पार्ने भएको हुनाले मेरो विचारमा यो आम नेपालीको पर्व हो।
हजुर
कसले मान्छ कसले मान्दैन, आम नेपालीको पर्व नभए बडा दसैँ भन्ने पनि थिएन, धेरै भए दसैँ मात्रै भन्थ्यो होला।
हजुर
बडा दसैँ भनेको यो सबै आम नेपाली मान्ने त मान्ने भयो, म दसैँ चाहिँ मान्दिनँ तर यसो म टिकै त लाउँदिनँ, तर ज्या पनि यो चाहिँ विदेशबाट आएको बेला भेट चाहिँ गर्न जान्छु भन्यो भने त्यो पनि त मान्यो नि त एक किसिमले।
भेट चाहिँ गर्छु। हजुर, मान्यो। हजुर,
त्यस कारणले आम नेपालीको पर्व हो भन्ने मेरो चाहिँ एकदम विश्वास र पूर्ण मान्यता।
हस्, यहाँलाई धेरै धेरै शुभकामना। फेरि पनि हामीले यहाँको निरोगिता र आरोग्य जीवनको कामना पनि गऱ्यौँ। यति बेला नवदुर्गाको कृपा रहोस्।
हजुरलाई पनि धेरै हार्दिक शुभकामना, सम्पूर्ण दर्शकहरू सबैको मङ्गल होस्, सबैलाई कल्याण होस्, दसैँ सुखमय बनोस्।
हजुर हजुर, हस्, धन्यवाद आइदिनु भयो। दर्शकवृन्द, हामीले यसपालिको टीका र समग्र रूपमा नवदुर्गाको स्थापना भइसके पछाडि हामीले कुन कुन रूपमा दशैंलाई मनाउँछौँ, बडा दशैंलाई कसरी मान्दै आएका छौँ, यसका संस्कृति विकृतिका सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। 10:02 पछि हामी सबैजनाले आफ्ना घरमा आफ्ना मान्यजनसँग टीका लगाउन पाउने यो पावन अवसर जुटेको छ। कोरोना महामारीको सङ्क्रमणको एउटा स्थिति पनि अझै पनि छ। यो सबै कुराबाट बचेर सरकारले मापदण्ड लागू गरेको छ, यसमा रहेर यसपालिको दशैं हर्षोल्लासका साथ मनाऊ भन्दै सबैजनामा विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।